अनि मलाई त्यति।
तपाईँले अघि अघि भन्नुभएको याकको कथा पनि एकचोटि, त्यतिखेर के भएको थियो अरे?
हजुर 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 हजुर
तपाईँले हुन त पहिला कुरा गर्नुभएको छ यसको बारेमा, त्यही पनि एकचोटि।
हजुर। अब यो याक चाहिँ अब जङ्गली याक पाउँछ भन्ने मात्रै कुरो थाहा पाएर चाहिँ म चाहिँ हुम्लामा चाहिँ गएर हुम्लाको लेमी भ्यालीमा गएर चाहिँ मैले चाहिँ त्यहाँ फोटोग्राफी गर्नु गएको थिएँ।
यहीवाला याकको?
हजुर, यही याक हो, यो चाहिँ बाले हो, यो चाहिँ जङ्गली याक हो, यो डोमेस्टिक होइन। अनि यही चौरमा चाहिँ अब अलिकति बेलुका हुसु लागेको हुनाले म चाहिँ अलिकति राम्रो खिच्नलाई यसको नजिक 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 चेप्दै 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 गएको थिएँ। उताबाट एक्कासी उसले हान्न आयो, म पनि जुरुको उठेर भागेको, तर उसले ऊ अडिएछ, कतिखेर अडिएको ऊ पनि अडिएछ, म पनि त्यहाँ अब त्योभन्दा म अघि बढेर भाग्नु सक्ने मेरो स्थिति नै थिएन, किनभने यो त स्पिडमा दौडिन्छ र म चाहिँ अब यो चाहिँ अलमोस्ट 4800 मिटरमा हो, त्यहाँ त हामी त एकछिन पनि दौडिनु सक्दैन नि त, हाम्रो त छाती अब नै अक्सिजन नै पुग्दैन।
फेरि यो एकदमै स्पिडमा दौडिनेहरू हो। अक्सिजनै पुग्दैन।
अनि अब हाने पनि हानोस् भनेर त अब ज्यानले नसकेपछि त उभिनु पऱ्यो नि त। म ठिङ्गै उभिएर फर्केर हेरेको त ऊ त अड्की रोकिसकेको रहेछ। अनि मेरो हेल्पर 4-5 जना छ, मेरो गाइडहरू जम्मा। त्यो हेल्परहरू त तपाईँको म र त्यो हेल्परको डिस्टेन्स त 50-60 मिटर जति डिस्टेन्स उनीहरू पछाडि थियो, किन उनीहरू सँगसँगै मैले त्यसरी अघि बढेर त त्यो त भागिहाल्छ नि त। म मात्र चाहिँ क्यामेरा लिएर अब त्यसरी चाहिँ अब छलेर चाहिँ नजिक पारेर अब मैले खिच्नुपर्छ। अनि त्यसरी हान्नु आयो। पछि मलाई त्यहाँको गोठालाहरू, त्यहाँको स्थान, त्यहाँको जुन मान्छेले के भन्यो भन्दाखेरि चाहिँ मलाई म चाहिँ स्नो लेपर्डसँग झुकिएछ क्या त्यो याकले छैन,
ए, उसले तपाईँलाई स्नो लेपर्ड सोचेछ।
किनभने म चाहिँ तपाईँको उठेर गएको थिएन, मेरो क्यामेरा पनि ट्राइपोड राखेको थिएन, त्यो मोनोपोडमा चाहिँ तपाईँको 1.5 फुट जतिको उचाइ मात्र बनाएर, 2 फुट पनि होइन 1.5 फुट जतिको उचाइमा क्यामेरा राखेर चाहिँ अनि म चाहिँ त्यो कुखुरा, हाम्रो यो कुखुरा हिँडेको जस्तो गरेर चाहिँ दुईवटा खुट्टा यसरी कुखुराको स्टाइल गरेर बसेर चाहिँ म अघि बढेको थियो।
लो।
फेरि मेरो लुगा टोटल्ली क्यामोफ्ल्याग छ नि त, कम्प्लिटली अब क्यामोफ्ल्याग छ।
ओके, त्यो अघिको वाला फोटोलाई एकचोटि क्यामफ्लाजवाला।
हजुर हजुर हजुर। अब मेरो यो ठाउँमा लाउने क्यामोफ्ल्याग छुट्टै छ, तराईमा लाउने छुट्टै छ, जस्तो जङ्गल छ त्यस्तै क्यामोफ्ल्यागहरू लाउने हो नि त म त।
ए, त्यहाँ छ, माथितिर थियो होला। ओ, क्यामफ्लाजवाला तिमीले अघि ठ्याक्कै हेरेर आएको थियौ। ए, उनीहरू अनि त्यसमा यस्तो खालको।
यो यस्तो यस्तो क्यामोफ्ल्यागहरू अब यो चाहिँ अब अहिले यो चाहिँ त्यहाँको इन्भाइरोमेन्टसँग चाहिँ एकदम मिल्छ नि त।
हो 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 हो।
अनि फेरि तल घाँस भएको ठाउँमा तराईमा म छुट्टै लाउँछु, मसँग थुप्रै छ कि तपाईँ नेपालमा वाइल्ड लाइफ फोटोग्राफरले चाहिँ यस्तो लाउनु पर्छ भनेर चाहिँ स्टार्टमा लिएर मैले युज गरेर मैले कति सामानहरू लिएर अरूलाई मैले चाहिँ चितवनतिर मैले कति साथीभाइहरूले बाँडेको छु, काठमाडौँकै साथीभाइहरूले मैले कति बाँडेको छु। यो यस्तो किसिमको सामानहरू युज गर्नुपर्छ भन्ने नेपालमा सुरुवात गर्ने व्यक्ति नै म हो। मैले उता बर्दियातिरलाई पनि मैले यस्तो सामान, यस्तो टी सर्टहरू कति मैले लगेर बाँडेको छु। चितवनमा टोपीदेखि लिएर टी सर्टदेखि लिएर यस्तो यो त्यस्तो टाइपको चाहिँ मैले चाहिँ नेपालमा सुरु मैले गरेँ हो।
सो उसले चाहिँ झुक्केछ तपाईँलाई स्नो लेपर्ड भनेर सोचेछ उसले नि।
हजुर हजुर। र एकदमै उत्कृष्ट फोटो नै मैले खिचेको चाहिँ म मान्छु, किनभने एकदमै यो कतिपय त त्योभित्र भएको चाहिँ तपाईँको अफ्रिका साउथ, म अफ्रिकामा पनि तान्जानियामा पनि फोटोग्राफी गर्नु गएको हो।
ए ओके।
कञ्चनजङ्घादेखि लिएर हुम्लाको लेमी भ्याली, अप्पर डोल्पो, लाङटाङ, सगरमाथा, नेपालको चाहिँ मनाङमा दुई दुईचोटि गएँ। अनि क्याम्पिङ गरेर तपाईँको यति कस्टली तपाईँको कति ठाउँमा अब हेलिकप्टर नै चार्टर गरेर पनि अब पुग्नु अब नगई अब तपाईँको नसकिने यिनीहरू सबै डोल्पोतिरको तपाईँको त्यहाँ हेर्नुहोस्। अब म चाहिँ बिचको क्यामेरा बोक्ने भयो होइन, त्यो तिनजना त मेरो हेल्पर हो नि त।
ए ए
म 4 सेट बोक्छु जहिले पनि, 4 सेट। अनि जङ्गल पुगेपछि मेरो जति पनि क्रु हुन्छ नि उनीहरूले चाहिँ तपाईँको यसरी लाएर चाहिँ हामी यसरी चाहिँ अघि बढ्ने हो। म त कम्प्लिटली प्रोफेसनलको हिसाबले चाहिँ मैले चाहिँ त्यसरी चाहिँ गएको हुन्छ।
हो।
सो यो जुन क्याम्प गर्ने भनेर भन्नुभयो तपाईँले 4 दिन 5 दिन 7 दिनसम्म क्याम्प गर्नुहुन्छ एउटा ठाउँमा।
हजुर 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 हजुर
सो त्यो क्याम्प गर्ने बेलामा अघि मैले एउटा फोटो पनि देखेको थिएँ क्याम्प गरेको, ठ्याक्कै क्याम्प सेटअप गरिरहनु भएको।
हजुर हजुर।
त्यस्तो बेलामा अब कहिले आउँछ भनेर त थाहा हुँदैन। सो कसरी अब यो खानादेखि लिएर सबै कुरा म्यानेज पनि गर्नु पऱ्यो नि त।
अब त्यो ठाउँको लागि त कस्तो भन्दाखेरि चाहिँ हामीले कति कुरा छैन काठमाडौँबाट नै खानेकुराहरू लिएर जानुपर्छ। स्टोभ तपाईँको आगो ग्यास प्लेन जाने ठाउँमा ग्यास लानु मिल्दैन। त्यहाँ चाहिँ अब हामीले राम्रो खालको स्टोभहरू अब त्यस्तै खोजेर चाहिँ स्टोभहरू र अनि त्यो त्यहीँ पुगेर चाहिँ मट्टीतेलहरू किनेर चाहिँ युज गर्नुपर्ने हुन्छ। अनि अब प्लेन चढ्नु नपर्ने ठाउँतिर चाहिँ हो भने अब जस्तै मनाङतिर चाहिँ हो भने मनाङमा त हामीले प्लेन चढ्नु पर्दैन, यहाँबाट चाहिँ हामी गाडीमा मनाङ पुगेर त्यहाँबाट हामी सिधै माथि चाहिँ स्पोर्टतिर जाने हो। त्यहाँ चाहिँ हो भने ग्यासहरू लिएर ग्यास र ग्यास स्टोभहरू लिएर जाने हो। त्यो लिएर चाहिँ हामीले त्यहीँ नै पकाउने हो, त्यहीँ खाने हो। पालभित्र अब बिहानै उठेर चाहिँ अब हामीले चाहिँ अब स्नो लेपर्डहरूको त्यसको मुभमेन्ट चाहिँ तपाईँको एक बिहानै अनि बेलुका चाहिँ हुन्छ तपाईँको। बाघहरू पनि प्रायः त्यस्तै नै हो। बाघहरू पनि दिउँसो तपाईँको बाघहरू अलिकति कम नै देखिन्छ। जति पनि यिनीहरूको मुभमेन्ट हुने भनेको छैन बेलुका अलिकति बेलुकातिर नै हुन्छ र उसले शिकार गर्ने यताउता सकेर चाहिँ अब बिहान फर्किने जस्तो त्यस्तो अवस्थामा भेटिन्छ स्नो लेपर्डहरू प्रायः जसो। अनि मैले त्यहाँ त्यसरी पनि मैले देखेको। यो चाहिँ कञ्चनजङ्घाको चाहिँ लोनाक भन्ने 4700 मिटरमा चाहिँ हो। यो चाहिँ म सुत्ने टेन्ट हो मेरो। अब यसरी चाहिँ म सेटेलाइट फोनदेखि लिएर सोलर प्यानलदेखि लिएर चाहिँ इन्भर्टरदेखि लिएर
ए ए अँ, सबै चार्ज गर्नु पनि सब चाहियो फेरि, हो त।
सबै सामान चाहिँ लिएर जानुपर्छ। इन्भर्टर शुद्ध लिएर जानुपर्छ अनि सोलर प्यानल सबै अमेरिकाबाट झिकाएको चाहिँ इक्विपमेन्टहरू नै छ मसँग। अनि यसरी चाहिँ अब गरिने हो फोटोग्राफी।
सो कति दिनसम्म त्यहाँ बसिन्छ भनेर चाहिँ थाहा हुँदैन प्रायः जसो।
अब बस्दा बस्दा पाउँछ पाउँदैन भन्ने कुरा 2-3 दिनमा पनि हामीले अनुमान हुन्छ नि त, त्यसको मुभमेन्ट कस्तो छ, अब हिजो के भयो अस्ति के भयो होइन, अब यो हेर्दै हेर्दै गएर अब यो ठाउँमा अब त्यति पारो लाग्दैन, अब हामीले ठाउँ चेन्ज गर्नु पर्ला भन्ने अब त्यस्तो भएपछि चाहिँ फेरि हामी ठाउँ चेन्ज गर्दै अब जाने हो। अस्ति डोल्पामा तपाईँको 3 हप्ता घुमेर आएर त्यहाँ पनि भेटाएन। अब फेरि जान्छु यो सेप्टेम्बरमा चाहिँ म मनाङतिर जान्छु या गौरीशङ्कर यो ठाउँमा गएर चाहिँ फेरि म स्नो लेपर्डको लागि चाहिँ म जान्छु।